सुन ओढेर चाँदीमा सुत्नेलाई, धनमा जुट्ने निर्धनमा फुट्नेलाई, कस्तो गीत गाउनु र सुनाउनु, मुटु पनि ढुङ्गाको हुनेलाई। जुन मेगाबाट चाहिँ प्याना राउन्ड थियो, प्याना राउन्डको अडिसनमा चाहिँ ट्र्याक स्याक सबै रेडी भइसकेको थियो, तर मैले
हजुर। त्यस पछाडि तपाईँलाई हामीले देखेनौँ, एलिमिनेट भए पनि देखेनौँ।
गला रेट्ने छुरा जस्तै ज्यान लिने पासो यो माया के हो, आँसु हो कि हाँसो हो। प्रमोद खरेल सरसँग चाहिँ काम गर्नुपर्छ भन्ने कुराहरू भइसकेपछि अनि एउटा मैले गरेको आफ्नै अब भनौँ न, गर्न त आफ्नै लागि नै गरेको थिएँ, तर पनि भनौँ न उहाँ जस्तो एउटा नेपालको एउटा राम्रो आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, देऊ मलाई हो, देऊ मलाई अलबिदा हो अलबिदा। वर्षै पछि यो दसैँ आउँदा रुन्छ नि मन घर जान नपाउँदा, रातो टिका बत्ती पालैमा, हे आमा यो साल पनि घर आउन सकिन, आउँछु म अर्को सालैमा।
दर्शकवृन्द नमस्कार। मनोरञ्जन र जानकारीको सारथी गजब छ हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरैभन्दा धेरै स्वागत छ। साथमा छु म हरिपुन मगर। यति बेला हामीले यो गजब छको फ्रेममा, यो स्क्रिनमा चाहिँ तपाईँहरूले सायद केही समय अगाडि देख्नुभएको अनुहार, जति बेला हामीले गजब छमा उहाँलाई इन्ट्रोड्युस गरेका थियौँ, नेपाल आइडलको तिनवटै सिजनमा लगातार रिजेक्ट भएको यति मिठो आवाज भन्ने टाइटलमा चाहिँ उहाँको इन्टरभ्यू हामीले तपाईँहरूको माझमा पस्केका थियौँ र धेरैजनाले माया पनि गरिदिनु भएको थियो, धेरैजनाले राम्रो खालको रेस्पोन्स पनि दिनुभएको थियो। त्यही क्रमअनुसार उहाँ फेरि रियालिटी सो नेपाल स्टारमा जानुभयो। त्यस पछाडि बिचबिचमा के चिजहरू भयो त यो कोरोनाको कहरको बिचमा उहाँले आफ्नो साङ्गीतिक यात्रा कहाँसम्म पुर्याउनु भयो भन्ने विषयमा उहाँसँग छोटो मिठो भलाकुसारी अनि उहाँको सुमधुर आवाज चाहिँ तपाईँहरूको माझमा हामीले पस्किनेछौँ। अब भने म ढिला गर्दैन, मसँग यति बेला फ्रेममा हुनुहुन्छ गायक मनकुमार। स्वागत छ मनकुमारजी।
हजुर धन्यवाद।
के छ यो जति बेला तपाईँलाई हामीले आजभन्दा 8 महिना अगाडि चाहिँ जसरी इन्ट्रोड्युस गरेका थियौँ, त्यस पछाडि हामीले थाहा पायौँ तपाईँको यात्रा Nepal star reality show Nepal स्टारको यात्रा चाहिँ तय गर्नुभयो तपाईँले, कहाँसम्म पुग्यो, कसरी अन्त्य भयो?
एउटा संयोगवश होइन,
हजुर हजुर
संयोग मिल्यो, नेपाल स्टारमा सिलेक्ट भएँ म होइन।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ जुन मेगाबाट चाहिँ प्याना राउन्ड थियो, प्याना राउन्डको अडिसनमा चाहिँ ट्र्याक स्याक सबै रेडी भइसकेको थियो, तर मैले
हजुर। त्यस पछाडि तपाईँलाई हामीले देखेनौँ, एलिमिनेट भए पनि देखेनौँ, तपाईँ गएको पनि देखेनौँ। यो बिचमा केही चिजहरू भयो, उतार चढावहरू, त्यो अलिकति खुलाइदिनु न।
त्यस बिचमा चाहिँ मलाई अलिकति घाँटीमा अलिकति हजुर घाँटीमा समस्या थियो, त्यस कारणले अनि
समस्या आयो, अरू केही त्यस्तो आन्तरिक कारणहरू त थिएन?
हजुर मैले अनि त्यो क्यान्सल गर्नु पऱ्यो कि अरू त्यस्तो के अरू के पनि थिएन।
हजुर हजुर। अरू जस्तै अब नेपाल स्टार अहिले पनि चलिरहेको छ होइन, त्यहाँ चाहिँ अब तपाईँ एलिमिनेट भएको पनि होइन फेरि होइन, तपाईँ त्यहाँबाट चाहिँ तपाईँ चाहिँ आउट भएको पनि होइन, तर कस्तो छ भन्दाखेरि केही कुराहरू थिए कि जुन तपाईँ आफै पार्टिसिपेट हुनु भएन मान्छेहरू चान्स पाउनको लागि, किनकि एउटा खालको मौका हो नि त त्यो त होइन, रियालिटी सो भनेको एउटा अपकमिङ सिङ्गरहरूको लागि राम्रो प्लेटफर्म पनि हो, तर त्यो बिचमा तपाईँले चाहिँ
हजुर चलिरहेछ। हजुर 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 मलाई दुःख पनि लागेको छ होइन। मैले त्यो वाइ वाइ नेपाल स्टार गुमाउँदाखेरि चाहिँ मलाई एकदम ठुलो दुःख लागेको छ, तर मैले नचाहेर होइन, तर मेरो चाहिँ गलाले साथ दिएन, त्यस कारणले पनि हो।
त्यति बेला जे होस् तपाईँलाई चाहिँ तपाईँको आवाज नै ले नै धोका दियो भन्ने कुरा।
हजुर आवाजले नै धोका दियो। मलाई राम्रो रेस्पोन्स पाएको थिएँ मैले जजहरूबाट पनि होइन, राम्रो कमेन्ट पाएको थिएँ।
पक्कै पनि सुरुमा पनि तपाईँले राम्रो एउटा गीत गाउनुभएको थियो, त्यो गीत सुनौँ न यो बिचमा, जुन सुरुमा चाहिँ सेलेक्ट हुने बेला।
हजुर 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 हस् हस्। सुन ओढेर चाँदीमा सुत्नेलाई, सुन ओढेर चाँदीमा सुत्नेलाई, धनमा जुट्ने निर्धनमा फुट्नेलाई, कस्तो गीत गाउनु र सुनाउनु, मुटु पनि ढुङ्गाको हुनेलाई, मुटु पनि ढुङ्गाको हुनेलाई, सुन ओढेर चाँदीमा सुत्नेलाई।
आहा, एकदमै मिठो आवाज। तपाईँले यही गीत गाउनुभएको थियो जुन नेपाल स्टारको पहिलो अडिसनमा चाहिँ, अडिसन राउन्डमा, त्यस पछाडि तपाईँ सिलेक्ट हुनुभयो। अनि अहिले त जुन केही समय अगाडि मात्रै नेपाल आइडल सिजन 3 पनि सकियो होइन, जसमा चाहिँ टाइटल हाम्रो सज्जा चौलागाईले ओन गर्नुभयो। जस्तै हुन्छ नि त, तपाईँ कसको सपोर्टमा हुनुहुन्थ्यो? सज्जा चौलागाई, प्रवीण बेडवाल, त्यस्तो केही फलो गर्नुभएको थियो उहाँहरूको बारेमा चाहिँ?
मलाई त सबैजना राम्रो लाग्थ्यो त्यहाँ होइन।
हजुर
सबैजना अब हाम्रो के अरे सच्चा चौलागाई, प्रवीण भेडवाल अनि किरण भुजेल सबै राम्रो लाग्थ्यो मलाई। अब मेरो नजरमा त सबैजना तिनजना राम्रो हुनुहुन्छ।
है।
हजुर एकदम।
अहिले रिसेन्टली के गरिराख्नु भएको छ? यो लकडाउनको बिचको माहौलमा चाहिँ तपाईँले गीत सङ्गीत पनि गर्नुभयो भन्ने कुरा पनि छ, धेरै जस तपाईँले राम्रो एउटा काम पनि पाइराख्नु भएको छ होइन, व्यस्त पनि हुनुहुन्छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। त्यो कारणले गर्दा के के कामहरू, के के प्रोजेक्टहरू गरिराख्नु भएको छ?
त्यस्तो धेरै व्यस्त त होइन, ठिकै ठिकै मात्रै हो होइन। मैले लकडाउनमा लगभग 4-5 वटा सङ्गीत चाहिँ मैले गरेँ।
आफैले सङ्गीत गर्नुभयो?
अब रेकर्ड चाहिँ एउटा दुइटा चाहिँ रेकर्ड भइसक्यो पनि होइन।
हजुर।
अरू चाहिँ अब जे होस् लगभग मैले गरेँ, अलिअलि सङ्गीतहरू गर्ने एउटा अवसर मिलेको थियो, गरेँ।
अनि तपाईँको सङ्गीतमा यति बेला नेपालका चर्चित गायक होइन, लोकप्रिय गायक प्रमोद खरेलले पनि आवाज दिनुभयो, किनकि तपाईँको त्यो पोस्टबाट चाहिँ हामीले देखिरहेको थियो, सुटिङहरू तपाईँको भइरहेको थियो होइन। कसरी मिल्यो यो संजोग चाहिँ तपाईँको सङ्गीतमा प्रमोद खरेलको आवाज राख्ने अनि भिडियोमा चाहिँ के के अधिकारी हुनुहुन्छ?
यो हजुर यो संयोग चाहिँ मेरो सम्माननीय आदरणीय दाइ नै भन्छु म होइन, रामकृष्ण महरा दाई मार्फतबाट चाहिँ मिल्यो यो होइन।
हजुर हजुर हजुर।
अनि मैले अब कोसिस गरेको हो, मैले अब झनै अब हामी त फर्स्ट अफ अल नै
कस्तो रह्यो उहाँसँग सहकार्य गर्दाखेरिको चाहिँ, त्यस्तो केही छ
रामकृष्ण महरा दाईसँग कि
प्रमोद खरेल
ए एकदम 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 अब उहाँ त एकदम राम्रो मिठो बोल्ने होइन। अब आवाजको त झन् अब कुरै छोडिदिउँ, म उहाँको ठुलो फ्यान पनि हो।
हजुर
अनि त्यहाँबाट उहाँले रामकृष्ण दाईले भन्नुभयो ल अब यो चाहिँ प्रमोद खरेल सरसँग चाहिँ काम गर्नुपर्छ भन्ने कुराहरू भइसकेपछि अनि एउटा मैले गरेको आफ्नै अब भनौँ न गर्न त आफ्नै लागि नै गरेको थिएँ, तर पनि भनौँ न उहाँ जस्तो एउटा नेपालको एउटा राम्रो हजुर हजुर चर्चित सिङ्गरको भनौँ न एउटा राम्रो सिङ्गरको लाई चाहिँ दिन पाउँदाखेरि एकदम खुसी लाग्यो,
हजुर। चर्चित लोकप्रिय गायक, आफूले फलो गर्ने मान्छेले चाहिँ आफ्नो सङ्गीत गाइदिँदाखेरि कस्तो लाग्दो रहेछ?
एकदम खुसी लाग्छ होइन। अब सङ्गीत भनेको आफैले नै गाउनुपर्छ भन्ने रहेनछ होइन, मलाई त्यो लाग्छ। अब एउटा सङ्गीतकार भने चाहिँ एउटा भनौँ न स्याम्पल मेलोडी मास्टर हो होइन।
हो,
अब मेलोडी तयार पार्ने हो, अब त्यसमा गायकले झन् फुलबुट्टा भर्ने नै हो होइन।
पक्कै पनि।
त्यो अब एकदम खुसी लाग्यो।
यो गीत थोरै सुन्छौँ तपाईँको सङ्गीतमा प्रमोद खरेलको आवाजमा, सायद अब हामीले केही समय पछाडि यो गीत बजारमा सुन्छौँ।
हुन्छ हजुर। अब सायद यसमा यो चाहिँ अब तिहार पछाडि हाम्रो भिडियो लन्च हुन्छ।
हजुर, रिलिज हुन्छ।
नायिका के के अधिकारीजी हुनुहुन्छ, अनि त्यसै गरी दिनेश थापा दाई हुनुहुन्छ, अनि हाम्रो मनोज सर पनि हुनुहुन्छ होइन।
हजुर हजुर
तिहार पछाडि हुन्छ। हाम्रो जीवन साईले चाहिँ डाइरेक्सन गर्नुभएको थियो।
हजुर हजुर
हुन्छ, म सुनाउँछु।
हस्
रामकृष्ण महरा दाईको शब्द हो यो।
हजुर हजुर। उहाँले नै यो माहौल बनाइदिनु भयो।
हजुर हजुर। यो माया के हो, आँसु हो कि हाँसो हो, यो माया के हो, आँसु हो कि हाँसो हो, गला रेट्ने छुरा जस्तै, गला रेट्ने छुरा जस्तै जान लिने पासो हो, यो माया के हो, आँसु हो कि हाँसो हो।
एकदमै मिठो आवाज अनि यही मिठो कम्पोज अनि यसमा चाहिँ प्रमोद खरेलको आवाज, पक्कै पनि यो गीतले धेरै सफलता चुम्नेछ। हाम्रो पनि तपाईँहरूलाई धेरै शुभकामना। यो माया पासो हो कि आँसु हो भनिराख्दाखेरि मनसुनजी के छ, सिङ्गलै हुनुहुन्छ क्या र? यस्तो पासो आँसु बन्या त छैन नि अहिलेसम्म?
त्यस्तो अब त्यस्तो छैन छैन अब होइन होइन त्यस्तो छैन।
मतलब खुलाउन नमिल्ने, भन्न नमिल्ने।
अब
ल ठिकै छ, त्यस्तो सिचुएसन भयो भने फेरि अर्कोपल्ट खुलासा गरिदिउँला होइन त।
हजुर हजुर, हस् हस् हस्।
ओके, अनि यो लकडाउनको पिरियडमा यति राम्रो गीत पनि गर्नुभयो होइन, अनि नेपाल स्टारको यात्राको बारेमा त तपाईँले चाहिँ भनि नै हाल्नुभयो दर्शक श्रोतालाई। अनि जति बेला हामीले तपाईँसँग पहिलोपटक इन्टरभ्यू गरेका थियौँ गजब सोमा, त्यति बेलामा चाहिँ तपाईँको रेस्पोन्स जुन अडियन्सबाट आएको थियो कस्तो फिल भएको थियो, के के रेस्पोन्स दिनुभएको थियो, हेर्नुभएको थियो?
हेरेको थिएँ मैले, अब नयाँ नयाँ नै भयो भने राम्रो गाउनु हुँदो रहेछ भन्नुभएको थियो।
एकदमै तारिफ एकदमै भएको थियो नि तपाईँको।
हजुर, तारिफ एकदम त्यो अब।
धेरैले फेरि अर्को पटक पनि इन्टरभ्यू गर्नु पऱ्यो मनसुनजीसँग भन्ने सोचेर सबैले चाहिँ त्यो कमेन्ट्स गरे पछाडि पनि हामीले फेरि पनि तपाईँलाई चाहिँ तपाईँसँग यसरी भलाकुसारी गरिरहेछौँ होइन।
हजुर हजुर हजुर, कमेन्टहरू थियो त्यस्तो। अब भनौँ न तपाईँसँग भेटघाट हुने एउटा उ नै मिलेन होइन।
हजुर
अब मैले पनि मिस गरिरहेको थिएँ तपाईँलाई, तपाईँको मैले हेरिरहेको हुन्थेँ, तपाईँले चाहिँ हाम्रो खबपुसँग पनि होइन इन्टरभ्यू लिइरहेको चाहिँ त्यो तपाईँको यो हाम्रो गजब छ मिडिया, मलाई मनपर्ने मिडिया पनि हो यो एकदम।
हजुर, thank you, thank you so much.
मैले धेरै हेरेर हुन्छु होइन गीतहरू पनि, तपाईँले चाहिँ म्युजिक भिडियोहरू पनि देखिरहेको छु मैले, मनपर्छ मलाई।
हजुर हजुर, हामी चाहिँ एउटा संयोगले यही बिचमा भेट भएका छौँ। अवस्था एकदमै जटिल पनि छ देशमा, कोरोनाको कहरले गर्दा दिन प्रतिदिन एउटा माहौल जटिल बन्दैछ। कस्तो भयो यो बिचमा, घरतिर जानुभयो कि यही काठमाडौँमै कुन तरिकाले बिताउनु भयो, व्यतीत गर्नुभयो समय चाहिँ?
म लकडाउनमा घर गएको थिएँ, अनि घर गएर लगभग 2.5 महिना बसेपछि फेरि काठमाडौँको यात्रा भयो मेरो।
हजुर हजुर,
अनि काठमाडौँ आएर अनि फेरि मैले भनौँ न सङ्गीततर्फ नै फेरि अब।
फेरि रिकनेक्ट भएर चाहिँ काम गर्दै हुनुहुन्छ अहिले त, एकदमै राम्रो छ, फ्युचर ब्राइट छ मनसुनजीको।
हजुर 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 हजुर
अनि अब dancing with the stars Nepal भनेर रियालिटी सो जुन फ्रेन्चाइज रियालिटी सो हिमालयन टेलिभिजन एचडीमा चलिरहेको छ, यस पछाडि सम्भवतः the voice of Nepal season 3 start हुनेवाला छ, के छ, कतिको मनस्थिति बनाउनु भएको छ भिड्ने?
हजुर हजुर हजुर। अब भोइस अफ नेपाल अब रियालिटी सो मलाई पनि मनपर्ने रियालिटी सो हो होइन, मैले पनि दिएको पनि थिएँ।
हजुर हजुर,
अब मलाई चाहिँ लाग्छ कि अब म साथीहरूलाई त्यही भन्छु, एकचोटि ट्राई गर्ने, दुईचोटि गर्ने, अब तिनचोटिबाट चट्ट छोड्ने त्यस्तो कहिले पनि गर्नुहुन्न कि होइन, कन्टिन्यू हुन पऱ्यो अवश्य पनि।
गर्नु हुँदैन, कन्टिन्यू हुनु पऱ्यो।
म पनि त धेरैचोटि चाहिँ फ्याँकेको हो नि होइन। अब नेपाल स्टारमा सेलेक्ट भएँ त
के छ बिचमा एउटा आवाज सुन्छौँ त हामीले?
एकदम हुन्छ हुन्छ सुनाइन्छ है। सेवा परियार सरको सुनाउँदा है एकदम मनपर्ने गीत हो मलाई त्यो होइन।
हुन्छ।
आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, देऊ मलाई हो, देऊ मलाई अलबिदा अलबिदा, देऊ मलाई अलबिदा अलबिदा, आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए।
वाउ मनसुजी, अब यो आवाज एक दिन नेपाली म्युजिक इन्डस्ट्रीमा धेरै अगाडि बढेको हामीले हेर्न पाऊँ।
हजुर हजुर हजुर।
फेरि पनि तपाईँलाई शुभकामना। कुराकानीको क्रममा छौँ, करिब करिब अन्तिम चरणमा छौँ। अब त दसैँ पनि एकदमै नजिक आइरहेको छ। यो कोरोनाको कहरमा यसपालिको दसैँ नेपाली जनले चाहिँ मनाउँदैछन्, यो एउटा खालको चाहिँ सबैमा समस्याको विषय पनि छ। मनसुनजीको दसैँ चाहिँ कुन तरिकाले चल्दैछ, केही तयारी त्यस्तो दसैँको बारेमा गर्नुभएको छ?
अब दसैँको बारेमा अब त्यही छैन नयाँ त खासै उ छैन अब।
नयाँ केही प्रोजेक्टहरू त छैन दसैँलाई लिएर? एउटा त्यसो भए यो दसैँको माहौलको बिचमा एउटा दसैँको गीत सुनिदिन्छौँ हामी।
हस् हस्, हाम्रो गीता देवी दिदीले गाउनुभएको त्यो गीत सुनाउँछु म तपाईँलाई।
हस्, हजुर।
वर्षै पछि यो दसैँ आउँदा रुन्छ नै मन घर जान नपाउँदा, रातो टिका बत्ती पालैमा, हे आमा यो साल पनि घर आउन सकिन, आउँछु म अर्को सालैमा। वर्षै पछि यो दसैँ आउँदा रुन्छ नै मन घर जान नपाउँदा, रातो टिका बत्ती पालैमा, हे आमा यो साल पनि घर आउन सकिन आउँछु म अर्को सालैमा, हे आमा यो साल पनि घर आउन सकिन आउँछु म अर्को सालैमा। काठे भाका, काठे भाकामा छ।
काठे भाकाको दसैँ एकदमै मलाई पनि एकदमै विशेष मनपर्ने भाका हो यो भाका चाहिँ।
हजुर।
दर्शक श्रोतालाई म पनि यो पनि जानकारी गराउन चाहन्छु। र मैले अगाडि पनि भने कुराकानी एकदमै छोटो मिठो, किनकि हामीले मनसुनजीलाई आजको यो गजब सोको फ्रेममा यस कारण पनि लिएका थियौँ ताकि चाहिँ उहाँको नेपाल स्टारको यात्रा बिचमा स्वास्थ्यको कारणले गर्दा अलिकति टुङ्गियो पनि र बिचमा उहाँले गरेका साङ्गीतिक कार्यहरूको बारेमा चाहिँ थोरै भलाकुसारी गरौँ भनेर चाहिँ हामीले यसरी चाहिँ उहाँसँग संयोग मिलेको थियो। र तपाईँलाई हेरेर, हामीलाई हेरेर यो गजब सो हेरेर बसिराख्नुभएका तपाईँका शुभचिन्तक जो देश विदेशमा हुनुहुन्छ, जसले दसैँ मनाउन पाउनु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? केही त्यस्तो विसिङ छ तपाईँको तर्फबाट?
अब जे जस्तै भए पनि यो कोरोनाको महामारी जे जस्तै भए पनि होइन, अब कोरोना भाइरस भनेको चाहिँ हामी सबैभित्र छ कि, म त्यो बुझ्दछु।
हजुर हजुर,
तर एउटा कस्तो खालको भाइरस आएको छ भने भनौँ न, जुन मान्छेमा हुने कोरोनालाई चाहिँ बाहिर भनौँ न एउटा लक्षण देखिने एउटा त्यो खालको भाइरस आएको मात्रै हो होइन। कोरोना भयो भन्दामा दसैँ जे जस्तै भयो दसैँ राम्रोसँग मनाउनु होला होइन, हजुर, सुरक्षित रहेर एकदम दसैँ मनाउनु होला।
सुरक्षित रहेर मनाउन सकियो होइन?
र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुहुने र नेपालमा जति पनि रहनुभएका मेरो फ्यानहरू भनौँ न, मलाई माया गर्ने, मनकुमार भनेर माया गर्ने सबैलाई विजयदशमीको शुभकामना व्यक्त गर्न चाहन्छु र हजुरलाई पनि
हस्, thank you so much मनकुमारजी।
thank you.